राजाले दिएको जुन वक्तव्यको हिजो
त्यो हो प्योरिटी अफ किङ। राजा भनेको त्यो हो क्या, उहाँमा बोल्ने भाष्य शैली, भावनात्मक विचार तत्त्व। मैले तपाईँलाई मालाको बारेमा केही भनिहालेको थिएँ नि, उहाँले दिएको त्यो मालाको सम्मान, रेस्पेक्ट हो त्यो, त्यसैले दर्शाउनु भएको थियो क्या।
राजालाई पूर्व राजा भन्छन् है,
यिनीहरूले भन्छन् पत्रकार महाशय, मलाई पूर्व नभन्नुहोस् है, मेरो अगाडि पूर्व नभन्नुहोस्। He is still a king, always king क्या। He die टिल कसरी how can.
होइन, उहाँ त पूर्व नै भइसक्नु भएको नि त।
आज त्यो जनता, नेपाली जनताको मोह देख्नु भएन? डाली घडा अरू कुनै यो चाकरीहरूको प्रधानमन्त्री विभिन्न बर्थडे हेर्नुहोस् त,
भनेपछि राजालाई पूर्व भन्न मिलेन, बालवाला नै भन्ने हो,
कदापि हजुरबा पूर्व हुन्छ
वर्तमान प्रधानमन्त्री के अरे राजा नै भन्ने हो,
ओ वर्तमान राजा नेपालमा अर्को राजा छ छैन त।
छैन।
अनि श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाह त ए यो खाना नपाउने चोर भ्रष्टाचारी अपराधीहरूले क्या, लुटेराहरूले जो अहिले भाग्नको लागि तयारी छन्, धेरै धेरै विशेषज्ञहरूले भनिसक्नुभयो त यिनीहरूको सबैको।
तर किन भनिरहेका छन् त, किन भनिरहेका छन् त यिनीहरूले?
हेर्नुहोस् त, हाम्रो राष्ट्रपतिको छोराको सात सातवटा घर लन्डनमा हुनुपर्ने किन? एनआरएनको सिटिजन हुनु के भाग्नको लागि तयार भएर बसेका छन् क्या। तर हाम्रो
होइन, भाग्नुको लागि तयार हुँदैछन् यिनीहरू।
अफकोर्स
कसरी भाग्नु, किन भाग्नु पर्ने? यिनीहरू देश चलाइरहेका छन्, किन भाग्ने?
चलाएका छन्, हामी जस्ता होइन यता त हालोस् बालै भएन नि, अहिले स्वाभिमानी मान्छे मात्रै जेल जान्छ क्या, बुझ्नुभयो?
बोल्न पाइँदैन, जे पाए त्यही बोल्न फेरि हाल्लान्, फेरि हाल्लान् तपाईँलाई फेरि जेलमा।
हिजो मात्र 24 गते मात्र रातिको बाढीले रसमा कतिवटा क्षति पुऱ्याए त्यो थाहा थिएन। पानीको जोखिम भनेर अरबौँको
सरकारले आर्मीको हेलिकप्टर पठायो, आर्मीको हेलिकप्टरले उद्धार गर्यो, देख्नु भएन त्यहाँनिर?
ए कुनै चिज सरकारको के यो हुन्छ भन्ने सरकारलाई थाहा थिएन? थाहा थिएन। विभिन्न पहिलादेखि नै पूर्व जानकारी थियो र तपाईँको मिडियाद्वारा हामी जस्तोले पनि धेरै जानकारी दिएको थियो भने मौसमविदहरूले पनि यसरी रुड बाढी जाँदैछ भनेर मोबाइलदेखि सूचना गएको थियो। त्यो अरबौँको सम्पत्ति जनमानस ऊ जाने गरेर पहिले त्यसलाई किन उद्धार गरेन, किन रेस्पेक्ट गरेन?
ल यतातिर एकछिनमा आउँला, जस्तै हिजोकै उसमा जाउँ, तपाईँले कुनै आशीर्वाद दिनुभयो कि भएन? हुन त स्टार्टिङमै भनिहाल्नुभयो, के अरे आदान प्रदान होइन भनेर भनिहाल्नुभयो होइन।
भयो शुभकामना आदान प्रदान भन्नु नै आशीर्वाद दिनु लिनु हो, होइन?
तपाईँले कस्तो खालको आशीर्वाद दिनुभयो? त्यो माला मात्रै दिएर छोड्नुभयो कि अथवा केही आशीर्वाद दिनुभयो, केही सल्लाह सुझाव केही दिनुभयो कि?
होइन होइन म एउटा तान्त्रिक हुँ। तान्त्रिक हिसाबले त्यो मालामा जुन एउटा जागृत थियो, तान्त्रिक थियो, त्यो त आफैमा गर्वको चिज थियो जुन चिज मैले दिएँ भने। अर्को मैले उहाँलाई के भने भने तपाईँ उठ्नुहोस्, जाग्नुहोस्, होइन? तपाईँ पृथ्वीनारायण शाहले
आन्दोलनको नेतृत्व तपाईँले लिनुपर्छ भनेर भन्नुभयो कि भएन तपाईँले?
हो त्यसको नेतृत्व तपाईँले लिनुपर्छ, आवाज तपाईँले लिनुपर्छ भने। तर हिजो फेरि श्री पशुपतिनाथ भगवान्ले हिजो 3 बजे राति मलाई आएर के भन्नुभयो थाहा छ? अबको आन्दोलनको नेतृत्व महिलाबाट गर्नुपर्छ भने चाहिँ होइन।
राजाले स्वयं लिनुपर्छ।
हिमानी साँच्ची नै भगवान् पशुपतिनाथको बाणी त हिजो के भएको छ थाहा छ? महिलाबाट नेतृत्व गर्नुपर्छ भने त्यसको मतलब नेतृत्व चाहिँ हिमानीबाट आन्दोलनको नेतृत्व गर्नुपर्छ, श्रीपेट चाहिँ राजाको हातमा गएर चाहिँ हितेन्द्रलाई दिनुपर्छ भन्ने यो बाणी छ है,
होइन, हिमालीले आन्दोलनको नेतृत्व गर्ने सम्भव छ त? देख्नुहुन्छ यसले?
गर्नुपर्छ।
अनि गर्नुपर्छ भन्नु त अब जनताले भनिरहेका छन्,
हेत्तेरी झाँसीका रानीको कहानी पढ्नु पर्यो नि त। झाँसीको रानी
राजा सडकमा आउनु पर्यो, राजाले नै नेतृत्व लिनु पर्यो भनिरहेका छन् त।
होइन, रानी बुहारी आए पनि हुन्छ, राजाको एउटा उमेर, उहाँको फेरि तपाईँहरूलाई थाहा छ कि छैन 7 र 9 को अर्थ मैले विभिन्नचोटि भनिसकेँ। यो पूर्वजन्म हो, 7 भनेको स्वर्ग र 9 भनेको पृथ्वी हो, उहाँको पूर्वजन्म पनि हो, होइन, जन्म हो, हो पुनर्जन्म हो।
राजाको पुनर्जन्म राजाको
त्यसैले राजालाई खोपीमै राखेर उहाँलाई नेतृत्व, उहाँलाई खोपीमै राखेर अब हिमानीले बाहिर नेतृत्व गर्नु पऱ्यो क्या, जनआवाजमा हिमानी जानु पऱ्यो क्या, हितेन्द्र सहितको हिमानी जानु पऱ्यो क्या। जन छ पोसिबल, पशुपतिनाथको आज्ञा छ
सम्भव छ त भने होइन। तपाईँहरू आफै भन्नुहुन्छ राजा भनेको विष्णुको अवतार भनेर भन्नुहुन्छ तपाईँहरू।
हो।
अब विष्णुको अवतार भगवान्लाई तपाईँहरूले सडकमा आन्दोलनमा ल्याउने तपाईँहरू मूर्ख हो कि के हो?
सुन्नुहोस् न, ए प्रभु, तपाईँ जब भगवत देवहरूलाई सङ्कट परेको थियो, त्यहाँपछि महाकालीको उत्पत्ति भएको थियो, कालीचण्डीको उत्पत्ति भएको थियो र त्यो कालीचण्डीको उत्पत्ति भएपछि कालीचण्डीले चाहिँ बैसुर दानवहरूलाई मास्दै मास्दै जानुभयो र जानुभयो र अनि स्वर्गलाई बचाउनु भयो भन्ने त हामीले कथामा पढेका छौँ। त्यसैले राजा खोपीमा बस्नुपर्छ। हिमानी अब खुँडा लिएर झाँसीको रानी बनेर
कालीको अवतार लिएर
कालीको अवतार लिएर फिल्डमा आउनुपर्छ। उठ्नुहोस् हिमानी शाह ज्यू, तपाईँ सच्चा देवी हो, तपाईँ काली हो। जसरी झाँसीको कहानी तपाईँले पढ्नुभएको, तपाईँले झाँसीको रानीको कहानी पढ्नुभएको छ, उहाँले आफ्नो छोरालाई यसरी बोकेर घोडामा चढेर तरबार लिएर अङ्ग्रेजहरूसँग लड्नु भएको थियो।
हिजो हामीले अब तपाईँको भनाइ चाहिँ अब के अरे हिमानीले चाहिँ हृदयेन्द्रलाई चाहिँ बोकेर नेतृत्व गर्न आउनु पर्यो भने
यस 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 त्यो गर्यो भने यो देशमा 7 दिनमा शिरपेच आउँछ, 7 दिनमा।
7 दिनमा शिरपेच आउँछ।
यस
तपाईँहरू हावा हावा भविष्यवाणी गर्ने तपाईँहरू ज्योतिषहरूलाई अलिकति ऊ लाग्दैन, बोल्न मुखमा जे पायो त्यो तपाईँहरू त्यही नै बोल्नु।
हे तपाईँलाई लाज अलिकति लाज लाग्दैन? तपाईँलाई लाज लाग्दैन?
तपाईँहरूले भन्दै हुनुहुन्थ्यो यही 15 गते हामी सिंहासनमा राख्छौँ राजालाई शिरपेच लाउँछौँ भनेर भन्दै हुनुहुन्थ्यो।
मैले भनेको थिइनँ तपाईँलाई जस्ता हो, तपाईँ जस्ता मलाई भन्नुभयो ठिक छ, तर म त होइन नि त।
तपाईँहरू जस्ता भनिरहेको छु, तपाईँले नै भनिरहेको छु नि। तपाईँ पनि त्यही क्षेत्रको मान्छे हो नि त, तपाईँ पनि धार्मिक मान्छे नै हो नि त।
हो होइन होइन, सुन्नुहोस् न, ए हो, यसैमा
बोल्न पायो भन्दैमा जे पायो त्यही बोलिदिने तपाईँहरू।
सोच यसैमा फरक छ होइन। नेता र राजा भिन्न छ नि त, होइन र? सबै नेता पनि त्यही छैन नि त, नेता पनि भगवान् छन् नि त। कोही नेताहरू देख्नुभयो नि त होइन, भगवान् सरह देवरूपी नेता छन् भने भ्रष्टाचारी पनि नेता छन् नि त, होइन र? हो, त्यसरी नै कोही ज्योतिषहरूले भन्यो होला। तर पत्रकार महाशय, तपाईँ भगवान्लाई धन्यवाद दिनुहोस्, तपाईँको यो लोकप्रिय मिडियाद्वारा मैले आजसम्म गरेको कुनै पनि भविष्यवाणी फेल गएको छ, अब फेरि जान्छ होला।
तपाईँको जुन यो आवाज थियो नि होइन, तपाईँ वर्षौँदेखि राजा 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 भन्दै आउनु भएको छ तपाईँ है।
हजुर,
तपाईँहरूको यो कुराहरू राजा कहाँ पुग्दो रहेछ कि रहेनछ? केही कुरा भयो कि भएन? तपाईँले केही कुरा गर्ने मौका पाउनु भयो कि भएन?
त्यति लामो समय त होइन, तर राजाको कानमा आवाज छ छ छ छ।
छ। अब भने पछाडि तपाईँले जुन माला दिनुभयो राजालाई हिजो, आफूले वर्षौँदेखि जगाएको त्यो माला दिनुभयो, अब त्यो मालाको शक्ति पावरले गर्दा अब राजाले शिरपेच लाउने सम्भावना छ?
यस यस, म यहाँ बसेर तपस्या गर्छु नि, म बाणी गर्छु नि, त्यो राजाको कानमा गुम्जिन्छ क्या, राजाको चेतना फैलिन्छ।
यो अहिले तपाईँ यहाँ बोलेको त्यो मालाको शक्तिले गर्दा राजाको कानमा पनि गुन्जिरहेको छ तपाईँको आवाज भनाइ हो।
यस यस, तरङ्ग त्यो हो, तान्त्र भनेको त्यो हो। तपाईँलाई म प्रत्यक्ष प्रमाण छन् मेरा त, धेरै मेरा भक्तहरू छन्, उनीहरूको छोरा नातिहरूको कुरा नभएको अमेरिका, क्यानाडा, जापानमा होइन, अहिले कुराकानी राम्रो भइरहेको छ। म प्रमाण छ के, म त हजारौँ बोलाइदिन्छु क्या। It's connection, त्यो हो तन्त्र क्या, मानिसले तन्त्र, माता झाँक्री र तन्त्र, that is different thing क्या।
अब तपाईँले भन्दै हुनुहुन्थ्यो नि राजाले कुन कुन ठाउँ ठाउँमा पूजा गर्नुपर्छ, के पूजा गर्नुपर्छ, के पूजा गर्नुपर्छ तपाईँले भन्दै हुनुहुन्थ्यो।
हजुर,
अब जुन तपाईँले त्यो माला दिनुभयो, माला दिइसके पछाडि अब पूजा गर्ने अवस्था, पूजा गर्नुपर्छ पर्दैन राजाले?
पर्छ पर्छ, त्यसलाई अझ राजाले जगाउनु पर्छ
तपाईँले त्यो माला चाहिँ खास केसको लागि दिनुभएको थियो ठ्याक्कै भनिदिनुहोस्।
राज्य अभिषेकको लागि, श्रीपेच लाउनुको लागि, के को लागि? टु गेन the power.
त्यो माला भोलि शिरपेच लाउँदा त्यो माला खोल्न पाउनुहुन्छ पाउनुहुन्न राजाले?
पाउनुहुन्न, पाउनुहुन्न,
त्यो माला चाहिँ सदाबार पहिरिराख्नु पर्यो।
होइन, सुरक्षित राख्नु पऱ्यो। उहाँले पहिरिने होइन, सुरक्षित खोपीमा पूजा कोठीमा राख्नु पऱ्यो। जब त्यो माला जान्छ नि, म त्यो बोल्न सक्दिनँ प्लिज, त्यो त्यति इम्पोर्टेन्ट माला हो क्या, मैले जीवनभन्दा प्रिय चिज के,
कति वर्ष अगाडिदेखिको माला थियो तपाईँले त्यो?
ए वर्षदेखिको होइन के यो, मेरा बाउ बिचारी, यो धेरै ठुलो कथा छ क्या। पुतली मैया, पुतली नानी भन्ने दरबारका एक शक्तिशाली नारी हुन्, उनी तान्त्रिक पनि हुन् होइन, उनी चाहिँ सिपाही आर्मी पनि हुन्, रानीका बढी अङ्गरक्षक थिए। जङ्गबहादुरले पहिला आफू श्रीतिन भएपछि पुतली नानीलाई मागेर पुतली महारानी बनाउनु भएको क्या, उहाँ तान्त्रिक पनि हुनुहुन्थ्यो।
मैले यो कुरा अघि पनि भनिहालेँ, जोडिहालेँ, फेरि जोड्न मन लाग्यो। जुन बर्थडे सेलिब्रेसन सबैले गर्छन्, तर हिजोको त्यो माहौल देख्दा अचम्मको माहौल थियो होइन। जनताहरू कहाँ कहाँदेखि, गाउँ गाउँदेखि, ठाउँ ठाउँदेखि, पूर्व मेचीदेखि पश्चिम महाकालीका मान्छेहरू पनि हामीले त्यहाँ देख्यौँ। यो निमन्त्रणा गरिएको थियो कि अथवा स्व इच्छाले आएका जनता?
सो इच्छाले कसले निमन्त्रणा गर्ने, सो इच्छाले। अनि त्यहाँ यति फरक त्यति पनि थिएन क्या, एभ्री वान is equal. हेर्नुहोस् त, ठुला ठुला नेतादेखि लिएर जजमान गुरुङदेखि लिएर होइन, एउटा सानो वर्गलाई पनि त्यो एउटै रुल थियो कि, नियम थियो कि, कसैलाई भिआइपी भनेर गेट खोलिएको थिएन क्या। त्यो डिफ्रेन्ट हेर्नुहोस् त, त्यो डिफ्रेन्ट, त्यो प्योरिटी हेर्नुहोस्।
तपाईँ झुट नबोल्नुहोस्, वृद्धलाई त थियो नि, वृद्धलाई त थियो नि,
वृद्धालाई सम्मान गर्ने त्यो त रुल बनाए, वृद्ध भगवान् होइन, वृद्धालाई सम्मान गर्नु पर्दैन हो।
त्यही त नि। अन्त होइन, सत्य त बोल्नु पर्यो नि तपाईँले पनि।
तर अरू हेर्नुहोस् त, मन्त्रीहरू जस्ता को को अब थापाज्यूहरू जस्तो होइन, लाइनैबाट जानुभयो सबैजना हेर्नुहोस् त। अनि त्यो हो क्या, that is pure judgement of king.
राजाप्रतिको आस्था जनताको अझै पनि मरेको रहेनछ भन्ने कुरा हिजोको माहौलले पनि पुष्टि गर्यो।
अनि राजाको राजा त्यो मात्र होइन, राजाको लागि प्रजा समान रहेछन् होइन। को नेता, को ठुलो नेता, को मन्त्री भइसकेको होइन, को लिङ्गदेन, को थापा, को ज्ञानेन्द्र शाही, को म होइन, को एउटा चप्पल फाट फाट लाएर कट्टु मात्र लाएर आएको सानो एउटा के
सम्मान।
इक्वल, जति सानो त्यतिलाई अँगालेर रुँदै हुनुहुन्थ्यो क्या उहाँ। रुँदै I have seen the tear के, राजाको आँखामा आँसु देखेँ।
हिजो त्यहाँ हामीले एउटा अर्को दृश्य पनि देख्यौँ।
I have seen the tear from my king.
ए राजा हिजो रुनु पनि भएको थियो।
Yes, एउटा बुढी आमालाई दिएर रुनुभएको थियो। र नेपाली आज यो झरी पानीमा मेरो नेपाली दाजुभाइहरू अब केही हुँदैछ, तपाईँहरू सचेत रहनुहोस्। यो झरी पानीले डिस्ट्रोय हुँदैछ, तपाईँहरूलाई दुःख पर्दैछ, यो नआओस् भनेर प्रार्थना पनि गरिदिनु भयो र त्यो तरङ्ग पनि दिनुभयो। सबै धर्मगुरुहरू उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्, जीवन र जगतको लागि प्रार्थना गरिदिनुहोस्, आउँदो सङ्कटलाई बचाइदिनुहोस्। त्यो उहाँमा बाणी थियो।
हिजो जुन राजाले भन्नुभयो नि है, नेपालमा जन्मेर मात्रै हुँदैन, मेन भने सबैभन्दा मन नेपाली हुनुपर्छ अनि न देश बन्छ भनेर जुन
नेपालमा जन्मेर मात्र म भनिदिन्छु पत्रकार महाशय, तपाईँ
होइन, यी नेताहरूको, यी गणतन्त्रवादीहरूको मन नेपाली होइन, किन होइन?
होइन, ए अफकोर्स होइन। यदि कसैको मन नेपाली हो भने उसको छोरा नातिको अमेरिकन सिटिजन हुँदैन, विदेशी नागरिकता हुँदैन, बुहारीको विदेशी नागरिकता हुँदैन, छोराको हुँदैन, राजाको छ छैन नि, छ। विदेशी नागरिकता हुँदैन, विदेशमा घर हुँदैन, विदेशमा जग्गा जमिन हुँदैन, छैन।
त्यो त तपाईँ हामीले देखेका छैनौँ, छ कि के थाहा?
के थाहा नहुनु, धर्म नछाड्नुहोस् पत्रकार महाशय, होइन।
होइन, मैले देखाएको छैन, मलाई थाहा छैन।
तपाईँमा धर्म छ क्या प्लिज?
नै मैले त देखाएको छैन नि त, मैले देखेको छैन।
तपाईँ छैन, तर
राजाको अन्य अन्य कुनै देशको सिटिजनसिप छ कि छैन त्यो मलाई थाहा छैन।
देख्नुभएको छैन हो, तर नेताहरूको त थाहा छ नि तपाईँलाई, थाहा छ नि, मिडियामा पनि सुन्नुभएको छ, प्रमाण आएको छैन, छ नि। हाम्रै राष्ट्रपतिज्यूको छोराको 7वटा घर लन्डनमा, लन्डनको सिटिजनसिप, बुहारी भने त बिस बिस दिएर विभिन्न मिडियाले दिएछ त।
त्यो त दुःख मेहनत सङ्घर्ष गरेर कमाएको सम्पत्ति होला नि त, त्यो त
अनि तर नेपाली होइन रहेछ नि त, सम्पत्ति होला तर नेपाली होइन रहेछ नि त, रहेनछ नि।
नेपाली रहेनछन्, तर नेपालमै जन्मेका हुन् नि।
हो हो, त्यसैले ओ राइट, ओ मन तन धन, धन पनि नेपाली हुनु पऱ्यो क्या, डलर होइन, धन पनि नेपाली हुनु पऱ्यो।
राजाको भनाइ चाहिँ यही नै हो, नेपालमा जन्मेर मात्रै हुँदैन, मन चाहिँ नेपाली हुनु पर्यो भन्नु खोज्दा त्यही नै हो।
तन मन धन नेपाली हुनु पऱ्यो क्या, तब मात्र त्यो मान्छे प्योर नेपाली हो क्या।
हिजो त्यहाँनिर गएका कैयौँ राजाप्रति आस्था भएका व्यक्तिहरूको आवाज हामीले सुन्यौँ। नेतृत्व भएन, नेतृत्व भएन, नेतृत्व भएन, नेतृत्व सही व्यक्तिको हातमा हुनु पर्यो, गोली थाप्न तयार छु भन्ने मान्छेहरू पनि हामीले त्यहाँनिर भेट्यौँ। यो नेतृत्व ठिक नभएकै हो।
हो, त्यो महसुस आफैलाई पनि फिल छ र मैले भने पनि अहिले तपाईँलाई भन्दैछु त, अब महारानी हिमानी स्वयं आफूले नेतृत्व गर्नु पर्यो। अर्थात् अब भगवान्हरूको बाणी त नारीबाट, नारी देवीबाट सुरु होस् भन्ने छ, नारी देवीबाट सुरुवात होस्, हिमानीबाट हुन्छ।
अब तपाईँ भनिदिनुहोस् न त ल, अब कहिलेदेखि फेरि आन्दोलन सुरु हुने, कहिले राजा आउने र यो आन्दोलनको नेतृत्व कसले लिएला त, कसले नेतृत्व लिइसके पछाडि राजालाई पुनर्स्थापना गर्न सकेला त?
हिमानी सिम्पल सिम्पल के, तपाईँलाई म अरू फटार जस्तो यो ऊ लम्बा चौडा भन्दै भन्दिनँ होइन। हिमानीले खम्बालेर नेतृत्व गरेर होइन, सरर देवीले हिँडेपछि, चण्डी देवी हिँडेपछि होइन, त्यो भूत प्रेत वीर मसाना राक्षसहरू स्वाहा होइन, अनि यो देश पवित्र हुन्छ, सुन्दर फुल फुल्छ, नेपालीहरू
तपाईँ राक्षस वीर मसान कसलाई भन्नुहुन्छ? राक्षस वीर मसान छन् यहाँ नेपालमा?
हो छन् छन्, नेपालीलाई चुसेर खाने होइन, नाम नेपाली, यस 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 हुन्, I don't care, हुन्, मेरो लागि हो, I feel it, मेरो लागि हो।
कहाँ छन्? राक्षस हुन्थ्यो नि, वीर मसान हुन्थ्यो नि, देश चलाइरहेछन्, राष्ट्र चलाइरहेछन्।
राष्ट्रलाई सत्मार्गको बाटो लैजाँदैछन्।
हो कसरी कसरी आज हेर्नुहोस् त, नेपाली बिचरालाई लौटी लट्ठीले डङ डङ अरबमा कुटेको, माथिबाट डोजर समेत खसेको, बाबा अझ भन्छन् हामीले के गर्यौँ र पासपोर्ट थमाएर के अरे अरबको खाडीमा पठायौँ, राम्रै त गऱ्यौँ, इन्डस्ट्री बेचेर लाभ छैन। अनि ती भूत प्रेत वीर मसान नभई को हुन्, को हुन्?
तपाईँहरूको यो चिच्यावट छ, तपाईँहरूको यो रुवाई छ, अब कहिले राजालाई सिंहासनमा राख्नुहुन्छ त?
आयो बेला छिट्टै,
कहिले आयो? कहिले कहिले आयो?
यो भगवानको चमत्कार होइन।
भोलि पर्सि बेलुका राति सुतेको बेला?
भोलि पर्सि म भन्दिनँ, होइन होइन, मैले भने नि, तपाईँलाई गणतन्त्रको चुनाव 1 2 3 84 मा हुँदैन होइन, यही सालभित्र राजा हुन्छन्, तपाईँ ढुक्क लाएर बस्नुहोस् न।
अब जनताले यतिसम्म जनताले साथ दिएका थिए। फागुन 25 गतिको त्यो माहौल हेर्नुहोस्, पोखराबाट फिर्ती सवारी हुँदाखेरिको, चैत 15 गतिको त्यो माहौल हेर्नुहोस्, भड्कियो अथवा भड्काइयो होइन।
हो आफ्नैले बिगार्यो, आफ्नैलाई फसाइयो,
जेठ 15 गतिको आन्दोलन हेर्नु, जनताले साथ नदिएका हुन्छ।
दुर्गा प्रसाईलाई फसाइयो क्या, षड्यन्त्रमा फसाइयो। त्यही भएर राजाले यो भाषा बोलेरै त्यहाँ म राजावादी, राजाले यो पनि सन्देश दिनुभएको थाहा छ, म राजावादी भनेर मेरो फोटो टी सर्ट लाएर होइन, नेपाली झन्डा मात्रै लिएर तलब र भत्ता खानुको लागि होइन, राजा राजा नभन होइन, सच्चा नेपाली भएर राजा, सच्चा राजावादी भएर राजालाई मुटुमा ल्याऊ।
अब जनताहरूले चाहिँ
जसरी हनुमानले रामको भक्त गरेको थियो, तिमीहरू प्रत्येक नेपाली यदि साँच्ची नै राजा बन्छौ भने तिमीहरू हनुमान बन, जसरी दुर्गा प्रसाई बनेका थिए क्या, त्यो हनुमानलाई
दुर्गा प्रसाईको नेतृत्व नै ठिक भएन भनेर भन्छन्।
हो
दुर्गा प्रसाईले राजा फाल्नको लागि नै उनी के अरे प्रचण्डको दाहिना हात बसेर राजा विरुद्ध लडेका थिए।
ओ त्यो हनुमानलाई ए बाबा,
तिनकै नेतृत्वमा हामी आन्दोलनमा जाँदैनौँ भनेर भन्छन् अहिले।
ए बाबा, त्यही हनुमानलाई अरू खनन्तीहरूले घेराउमा हालेर टेक्निकमा हालेर फसाइदिए क्या, फसाइदिए। नभए के तपाईँले हिजोको जन्मदिनसम्म के हामी निर्मल निवासमा गएर राजाको जन्मदिन मनाउनु पर्थ्यो? हामी सिंहदरबारमा, हामी के अरे दरबार नारायणीमा गएर राजाको जन्मदिन उत्सव मनाउँथ्यौँ नि। आज ती षड्यन्त्रकारीहरूले दुर्गा प्रसादलाई नफसाएको भए
अब प्रधानमन्त्रीको पनि के अरे प्रधानमन्त्री अथवा राष्ट्रपतिको पनि अब यसरी जन्मदिन आउँदैछ, तपाईँहरू जाने कि नजाने?
किन जाने, किन जाने?
देशको राष्ट्रपतिको जन्मोत्सव मनाउन नजाने तपाईँहरू?
जो मान्छे नेपाली हो होइन, तर जो त्यो नेपाली नागरिक हो तर त्यो नेपाली होइन, विदेशीको जन्मदिन हामी मनाउन जाँदैनौँ नि प्रभु।
नेपाल छोरा पो विदेशी भयो त, यिनीहरू त नेपाली नै हुन् नि।
हामी को को
हाम्रो राष्ट्रपति
कदापि यदि सच्चा,
नेपाली होइनन् भने कसरी राष्ट्रपति बनाइयो?
सुन्नुहोस्
किन नेपाली नागरिकता दिइयो?
पत्रकार महाशय होइन, यदि नि तपाईँ नेपाली हो भने तपाईँले आफ्नो छोरालाई विदेशी बन, विदेशमा घर किन, विदेशको नागरिकता लिई, विदेशमा कर्म गर, कर्मथलो विदेश बना, जन्मथलो मात्रै नेपाल बना, कदापि भन्दैन के, कदापि भन्दैन। अनि त्यो स्वीकृति दिने बाउ अनि त्यो नेपाली हो, त्यसको नागरिकता मात्रै नेपाली हो क्या, अरू सबै विदेशी। अनि त्यसको जन्मदिन म मनाउन जान्छु?
तन मन सबै नेपाली विदेशी हो भन्नु खोज्नु भएको तपाईँले?
हो, अफकोर्स। त्यसैले त सानो बिरामी भए पनि विदेशमा गएर उपचार गर्नुहुन्छ त, यहीँ किन गर्नुहुन्न?
भोट किन दिनुभयो त तपाईँले?
मैले दिइनँ प्रभु, मैले दिइनँ।
तपाईँले किन भोट दिनुभयो? तपाईँले कसले दियो त?
अब त्यही त नेपालीहरू त्यो बेलामा चेतनाहीन भएका थिए, बुझेका थिएनन्। अब बुझे।
तपाईँले चाहिँ नबुझ्नु भएको होला।
मैले त बुझेर त असल।
आम नेपाली जनताले बुझेर भोट हालेर राष्ट्रपति बनाइदिए, अनि तपाईँले चाहिँ नेपाली नै होइन भनेर भन्न मिल्छ?
Sorry to be your honest question होइन, राष्ट्रपति यो देशमा जनताले बनाउँदैन है, ती भ्रष्टाचारीहरूले छान्छन्। हेर्नुहोस्, सदनले छान्ने राष्ट्रपति जनताले छानेको होइन, जनताले भोटिङ गरेर राष्ट्रपति बनाएको हो र?
पहिला तलबाट त जनताले नै पठाए नि, पहिला जनताले नै पठाए, सदनमा गइसके पछाडि पो तिनीहरूले बनाए।
न त यो देशमा होइन होइन होइन। हे तपाईँ च्यालेन्ज गर्नु, तपाईँसँग 5 करोड रुपियाँ छ, तपाईँ सभासद बन्नुहुन्छ अनि पैसाले बनाएको।
मसँग त छैन। 5 करोड भयो भने सभासद बन्न पाइन्छ?
अफकोर्स दीपक मनाङ्गेले मन्त्री पद बेचेर चाहिँ अहिले जेलमा बसिरहेको थाहा छैन? मन्त्री पद बेचेर जेलमा बसिरहेको थाहा छैन? ए थाहा हुँदा हुँदा यार तपाईँ के कुरा गर्नुहुन्छ यार?
नियम छ, कानुन छ नेपालमा। तपाईँ त्यसरी
हेत्तेरिका, अस्ति भर्खरै नेपाली काङ्ग्रेसको एउटा मन्त्रीले भन्नु भएन यति करोड रुपियाँ मैले बुझाउन नसकेर मन्त्री पाइनँ भनेर।
होइन, एउटा बोरा, एउटा आलुको बोरामा एक दुईजना त भइ नै हाल्छ नि, त्यसरी गरेर।
तपाईँले एउटा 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 राजसभाकै हेत्तेरिका हजारौँ हजारौँ प्रमाण छन् त।
तर सबैलाई एउटै घानमा मुछ्नु त भएन नि भन्न खोजे।
दुर्गा प्रसादसँग 2 करोड मन्त्री माग्नलाई मागेका प्रमाण पनि छन्। यति पैसा नभएर म मन्त्री बनिनँ, टिकट पाइनँ भन्ने हजारौँ प्रमाण छन् त यार। अनि तपाईँ त्यो जनताको भन्ने होइन नि, त्यो त माफियाको।
खोइ त तपाईँहरूले यो व्यवस्था फाल्छु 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 भन्नुहुन्छ, खोइ त फाल्न सके खोइ त।
त्यो होइन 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 पत्रकार महाशय, यो जब सुन्तला रोप्छौँ नि होइन, सुन्तला फल्छ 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 भन्छौँ नि, तर सुन्तलाको समय आएपछि फल्छ नि। रोप्नु भएको छ नि तपाईँले रोपेर गोड्नु मोल तोल गोड्नु भएको छ नि, अवश्य फल्छ क्या, फल्छ, तर ढिलो फल्ला फल्छ।
राजा आउँछन्, शिरपेच लाउँछन्,
आउँछन् लाउँछन्। मैले इक्जाम्पल दिएँ नि, सुन्तलाको बोट नि तपाईँले ल्याएर रोपेर जल मल गर्नुभयो नि होइन, अवश्य फल्छ, 100% फल्छ होइन। त्यो प्राकृतिकको नियम हो। राजा आउँछन् आउँछन् आउँछन्, श्रीपेच लाउँछ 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 लाउँछ। अब योभन्दा ठुलो उदाहरण के दिउँ, के दियो?
दिउँसै देखेको सपना तपाईँहरूको।
दिवा सपना होइन, यो यथार्थ
ओलीले, केपी ओलीले भनेर सुन्नुभएको थियो नि, तपाईँहरूले दिउँसै देखेको सपना कहिल्यै पुरा हुँदैन, यो सपना देख्न छोड्नुहोस्, जनतामा भ्रम छर्न छोड्नुहोस् भनेर भन्नुभएको थियो।
होइन होइन होइन। उहाँ होसमा बोल्नुहुन्छ कि बेहोसमा बोल्नुहुन्छ कि? अस्ति भर्खरै एउटा अन्तर्वार्ता दिनुभएको थियो, पार्टीले पठाएको न्यायाधीशहरूले पार्टीकै बारेमा के अरे फैसला नदिई अरूको पक्षमा दिन्छ त भनेर उहाँ आफैले भन्नुभयो। लाजा मर्नु कुरा। उहाँकै एउटा फेरि प्रवक्ताले भन्नुभयो होइन, रवि त निर्दोष छ भने जेलमा किन छ? यस्ता मान्छेहरूको जो मान्छेहरूको होइन एउटा भन्दै हुनुहुन्थ्यो कुनै शिव चाहिँ कुनै किराँत के के अरे, अब यो के मेन्टली इल भन्ने कि यो के भन्ने क्या? यस्ता मान्छेहरूले भनेको कुराले अनि तपाईँ विश्वास गरेर मलाई प्रश्न गर्दै हुनुहुन्छ पत्रकार महाशय, तपाईँ कुन संसारमा हुनुहुन्छ?
म यही संसारमा छु जुन अहिले
अनि त्यो सधैँ मान्छेले बोले हो त भगवान् शिव किराँत थियो अरे
तपाईँले प्रधानमन्त्री जस्तो मान्छेले झुट बोलेको भन्न मिल्छ तपाईँले?
हो त? उहाँको त 100मा 100% सबै झुट छ त। मदन भण्डारी मार्नलाई सुपारी मलाई पनि दिएको थियो अरे, त्यसो भए थाहा भए असम्म किन नभने हो, मैले मानिनँ अरे। त्यो के भने हो? त्यो के भने हो? न्यायाधीश हामीले नै नियुक्ति गर्ने हो, हाम्रो पक्षमा फैसला नगरे कसले फैसला गर्छ त? उहाँले नै भने हो। रवि निर्दोष छन् भनेर पनि उहाँले नै भने हो। प्रधानमन्त्री तपाईँ भोलि बन्ने विचार छ कहिले? अझै 2 वर्ष त्यहाँ संसारको सबैभन्दा महाफटा होइन, घर घरमा ग्यास, घर घरमा पानी जहाज, के के हो के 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 इन्टरनेट फ्री, संसारको महान फटा होइन को हो भन्यो भने नेपालको प्रधानमन्त्री भनेर
तपाईँ प्रधानमन्त्रीलाई यतिसम्म भन्दै हुनुहुन्छ, भोलि तपाईँलाई फेरि भोलि
लैजाउन् प्रभु लैजाउन्। यो देशमा हामी जस्तै मानिसहरू त जेल जाने नेल जाने यथार्थ सत्य बोल्ने मान्छे लैजाउन् क्या। अब लैजालान् भनेर कतिन्जेल सहेर बसिराख्ने त, कतिन्जेल सहेर बस्ने प्रभु, कतिन्जेल सहेर बस्ने।